म त नेपाल खाल्टाभरिको देउताहरू सबलाई पूजा गर्छु हो, एक घन्टा लाएर। तर रवि लामिछाने चाहिँ जसरी हुन्छ छुटोस् बिचरा, मेरो छोरा हो, देशको छोरा हो, त्यसको उन्नति हेर्न पाऊँ र सो प्रगति देख्न पाऊँ भनेर भगवान् सबैलाई, पशुपतिनाथ सबै देव देव महादेव।
84मा भोट।
84मा होइन, यही 83 भित्रै नै ल्याएर सब काम कुरो गर्नु। भोट कसलाई हाल्ने? अहिले भोट हाल्नेको कुरा नगरौँ है। जतिखेर जो आइलाग्छ प्रगति गर्ने खाले छोरा आयो भने, मेरो रवि लामिछाने आयो भने उसलाई हो एक नम्बरमा भोट। त्यसपछि त अरू छानेर 5 ठाउँ लग्यो, 7 ठाउँ लग्यो, आधा रातमा लग्यो, जता मन लाग्यो त्यति लग्यो, त्यो गर्नु चाहिँ नहुने।
राम्रो बोल्नु।
त्यो मान्छेको ऊ भएर नगर्नुपर्ने काम गर्यो। त्यसले गर्दाखेरि किन बिचरा एउटा देशको छोरा होइन, देश बनाउँछु भन्ने एउटा छोरालाई त्यस्तो अन्याय गरेपछि त कोही पनि सहन सक्दैन। मै सक्दिनँ। म पहिला ऊ थिएँ, राजावादी थिएँ, पछि काङ्ग्रेसवादी भएँ, त्यसपछि राप्रपा भएँ, अहिले आएर संसारै भयो।
त्यो भातेलाई निकालिदिनु न, म हुन्छु प्रधानमन्त्री, 10 क्लास पढे म हुँ,
ए
उमेरले नि त्यसको दाजु हुँ म उमेरले।
ए
त्यो के को चोर त ऐयरू हो, ऐयरू रुखा लाग्ने ऐयरू हो, त्यो अर्का मृगौला ल्याएर टाँसेको भतुवा, त्यसको कोही सम्मान छ?
ए
माफ गर्नु होला, नरिसाउनुहोस् देशवासी जनप्रेमी जनताहरूमा के भनेदेखि अस्ति मात्रै यहाँ विषय छुट्यो, अस्ति मात्रै मैले डिक्सनेरी शब्दकोश पल्टाएर हेरेँ, यिनको क्रियाकलापलाई हेर्दा शब्द खोज्दै जाँदाखेरि मैले शब्द पाइनँ र मेरो मनोमस्तिष्कले मथन गरेँ।
ए
सतीका छोराले देश र जनताको माया गर्छ। कहाँ गयो भने तपाईँहरू बुझ्नुहोस् न प्रभु, तपाईँहरू त पत्रकार हुनुहुन्छ, राज्यको चौथो अङ्ग, तपाईँहरूले बुझ्नुहोस् के भयो यो भन्दा यी चोरहरूको षड्यन्त्र भयो, डकैतहरूको, गुन्डाहरूको, यो गुन्डा राज हो।
पर्दा भन्ने।
नेपालमा शासन छैन, कुरा बुझ्नुभयो नि। एउटा ठिक सुन्नुहोस्, तपाईँहरूलाई मैले यस्तो भएको सामाजिक सञ्जालमा नेपाल आमाले दिनुभएको एउटा सानो चाहिँ भनिरहनु भएको छ, मैले बसेर लेखिरहेँ।
ए हजुर
त्यो तपाईँहरूलाई चार श्लोक मैले मृदुल छन्दको मैले छन्दहीन छन्दभङ्ग ल्याएर तपाईँहरूलाई प्रस्तुत गर्दैछु।
हजुर ए
सुन्नुहोस्, नेपाल आमाको तपाईँहरू सबैलाई मेची महाकाली हिमाल तराई देश विदेशमा भएका नेपालीलाई अगर नेपाल चाहिन्छ र नेपालको माया छ भने जागृत भएर आउनुहोस् तपाईँहरू त्यहाँ अगाडि। अब देश खतम बनाइसके, एमसिसीलाई मेटाउनुहोस्, एमसिसी भन्ने शब्दलाई मेटाउनुहोस्, हटाइदिनुहोस्, त्यो षड्यन्त्र हो यो
ए
भने अब तपाईँहरू समक्ष त्यो प्रस्तुत गर्न जाँदैछु। क्षमा प्रार्थी, शब्दार्थमा भावार्थमा तलमाथि हुनसक्छ।
अब रवि लामिछानेलाई प्रतिशोध त भयो भन्नुभएको छ, तर तपाईँ जतिको उमेरकै व्यक्ति अहिले हेर्नुहोस् त प्रधानमन्त्री छन्, अब फेरि तपाईँभन्दा अझै ज्येष्ठ।
हजुर, त्यो।
सहकारीको कुरालाई थाहा छ है। हामी पब्लिकले हामीले आफ्नो कुरा जानेको छ, त्यही कुरो गर्छौँ होइन, त्योभन्दा बढी गर्नु छैन।
अनि एक्लै आउनुभयो बुढेसकालमा?
एक्लै आएको
कहाँदेखि आउनु भएको आमा?
म कमल पोखरीबाट बा,
हजुर। सकिँदो रहेछ त। अनि किन आउनु भएको यस्तो दुःख गरी गरी? उतैतिर हाले भए पनि हुन्थ्यो, साइन गरे भए पनि हुन्थ्यो।
म त यहीँ नै आउने भनेर आएको।
यहाँ आएर चाहिँ के हुन्छ?
जे हुन्छ त्यही हुन्छ, देखिन्छ सबै दाजुभाइ छोराछोरी सबै, अनि भेटघाट हुन्छ, बोलीचाली हुन्छ, सानो सानो दुःख पोखिन्छ। कसो राजा हो,
अलिअलि खुसी लाग्छ यहाँ आइपुग्दा?
धेरै खुसी लागेको छु म त यहाँ आइपुग्दा त। मलाई रविलाई नै भेटेको जस्तो लागेको छु, तर उहाँ कहाँ हुनुहुन्छ त्यो थाहा छैन।
रूपन्देहीमा हुनुहुन्छ अरे भन्नु नि त, चर्को घाममा यिनको छानामुनि 42 डिग्रीमा।
अन्त के गर्नु खोजेको हो? यो त राम्रो भएन। यो त किनभने भन्नु न एउटा कुरा, यो जस्तै पनि अब बालेन भनौँ होइन, बालेन यशोदाको छोरा होइन, यशोदा मैयाको छोरा होइन, ऊ छोराले कृष्णले कस्तो ऊ गर्यो, संसार राक्षसले दुःख दिएर कृष्ण आएपछि सबलाई शान्ति गरेर ऊ गरेको थियो होइन, राम्रो गरेको थियो। त्यस्तै बालेनले पनि त्यस्तै गरेर देशको भलाइ गरेर देशको ऊ राम्रो देखाइरहेको छ, विदेशको भइरहेको छ। ऊ जस्तो मान्छे अहिले को छ होइन? हामी बुढाबुढी हामी 83 वर्षको भयो है। अनि अब रवि भयो, विदेशमा गएर विदेशको नागरिकता भएर आएर पनि मेरो देश म बनाउँछु भनेर त्यसलाई राजीनामा दिएर आएर बस्ने छोरा कस्तो छोरा हो त, होइन? त्यो छोरा त भयङ्कर राम हो, राम।
किन देखि नसकेका होला नि त नि यी बुढा नेताहरू।
यिनीहरू लोभी पापी भएर होला, किनभने संसार बेचेर आफै नै पेटमा हाले, कता कता टारे, के के गरे राम जानोस्। तर यिनीहरूले छाड्नुपर्ने हो कि अब ल है भाइ भतिजाहरू हो, अब मेरो पनि उमेर गयो, तिमीहरूले चलाऊ भनेर टिका लाएर दिनुपर्ने।
तपाईँ चाहिँ कुन पार्टीको समर्थक हुनुहुन्थ्यो पहिला?
म त के के पार्टी हो, के के पार्टी हो, जुन पार्टी राम्रो आयो त्यही पार्टीको हो। म त जसले काम गर्छ जस्तो लाग्छ त्यसलाई भोट दिने हो, म पार्टी सार्टी नहेर्ने हो।
रवि लामिछानेमाथि चाहिँ के तपाईँलाई नै अन्याय भएको जस्तो लाग्छ?
मलाई त एकदम अन्याय भएको छ, किनभने यो उसको छ नि हाम्रो यहीँ नेपालकै भित्रको यहाँ।
कसरी कसरी?
विकृति वेश्याका पुत्रले पैसा र पद खोज्छ हो कि होइन? तपाईँहरूको आत्माले हेर्नुहोस्।
अब तपाईँले बोलेको नि, तपाईँ जतिको उमेरको व्यक्तिले लागेको त आशीर्वाद पनि लाग्छ भन्छन् दिएको।
हजुर ल भन्नुहोस्।
तपाईँ जे बोल्नु भएको छ जस्ताको तस्तै हामीले सुनाइदियौँ राखिदियौँ है।
राखिदिनुहोस्, राखिदिनुहोस्, परवाह छैन।
हो।
मासु खान्छन् भोलि आएर लगेर मासु खाउँ, हाम्रो के काम छ?
अब पछिल्लो पटक यस्तै बोल्नेहरूलाई गृहमन्त्रीले समात्दै भित्र हाल्ने गरेका छन्,
अहिले पुलिस पठाइदियो भने जान्छु म, तयार छु म, मर्न तयार छु।
तपाईँ जान तयार हो?
गोली खा मासु खान्छ भने लगेर प्रचण्डले केपी ओली यिनीहरूले खाएर मासु खाएर आएका यी बतुवाहरू। जनता कहाँ छारो हाल्छन्? लाचार नैतिकताहीन भएका भणुवाहरू राष्ट्रको यो गति बनाउने एक व्यक्ति सिधा साधा व्यक्तिलाई चाहिँ हो एकछिनको लागि क्षमा गर्नुहोस्, एकछिनको लागि मानौँ, एकछिनको लागि मानौँ। रवि लामिछानेले 85-88 अरबमा चाहिँ 1 अरब खानुभएछ ल, त त्यो चाहिँ 87 अरबमा खाने मान्छे यी हिन्दुस्तानमा छ कि चाइनामा छ? खै त तँ राजा सरकार भएर बसेको ए डाकु। न्यायालय जम्मै यिनका न्यायालय हाम्रा मान्छे छन् हजुर, यहाँ राम्रा मान्छे छैनन् कार्यालयमा पनि।
त्यसो भए जीवी राई खोइ त बुवा, के लाग्छ तपाईँलाई?
यिनैले लुकाए, यिनैले लुकाए होइन भने कहाँ भयो यिनको सरकार छ? यिनले के इन्टरनेट चलाउन सक्दैनन्?
अरूलाई त समात्छन् त, त्यही इन्टरपोल लगाएर समात्छन्,
छोड्नुहोस् हजुर, नमस्कार। यी त्यो डर छैन हेर्नु, मर जन्मिएको मर्ने हो देश र जनताको लागि। तपाईँहरूको भोलि भविष्य बिग्रिन्छ कि भनेर हामी बुढो मान्छे जानी नजानी दौडेर यहाँ तपाईँहरूको मिडियामा आएको।
लौरो टेकेरै आउनु भएको छ।
के भन्छ बाबु, हिजो 1-1.5 वर्षमा चाहिँ चार खुट्टाले हिँड्थेँ, अब अहिले तन्देरीमा दुई खुट्टाले हिँडेँ, अब अहिले बुढो भएँ, 60 कटेँ बाबु, 78-79 वर्ष हुन लागेँ, अब 3 खुट्टे भएँ। के अरू बाबु,
अघिल्लो निर्वाचनमा कसले भोट हाल्नु भएको थियो? 79मा
अहिले निर्वाचनमा मैले भने पार्टी म हेर्दिनँ, म स्वतन्त्र व्यक्ति, नैतिकता हेर्छु, नैतिकता हेर्छु।
कसलाई भोट हाल्नु भएको थियो? 79मा। 79मा।
मैले हलोमा हालेँ, घन्टी त मैले देख्दै दिनँ, हाम्रो पार्टीमा पनि पर्दैन, म 3 नम्बर क्षेत्रको मान्छे, 2 नम्बरमा म थिइनँ। अनि त्यसपछि गएर मैले काङ्ग्रेसलाई हालेँ, किन केटो युवा राम्रो थियो, ल बाबु यो गाउँको गाह्रो छ यहाँ गएर भने अरूलाई मैले हालेँ।
ए अब 84मा कसलाई भोट हाल्ने बुवा?
84मा घन्टी हलो, किनभने एउटालाई नथुपारौँ, मेरो अनुरोध फेरि नरिसाउनु होला, किनभने यो कम्पिटिसन गर्ने चाहिँ एगेन्स्ट हुनु पऱ्यो क्या।
ए ए ए
त्यो भएपछि के भने सरकार उसले देखे उसले, उसले देखे उसले, एक दोस्रामा हुन्छ। यहाँ त के भने मनोबोजी गरे रातारात, यो सरकार होइन भणुवा चोर सरकार हो, रातारात दही चिउरा खाएको तैरी मसला। हो कि होइन? माफ गर्नु होला, नराम्रो शब्द निक्ल्यो, किन भन्दा मन उकुस पुकुस देश र राष्ट्रको देश र जनताको लागि त्यो बाफ हो हजुर।
हस् बुवा, धन्यवाद है।
ल ल हवस्,
मैले यति हो, म जान्दिनँ केही।
बुवा के हजुरको शुभ नाम?
नन्दलाल भट्ट।
नन्दलाल भट्ट।
नमस्ते।
अनि
यता
नमस्ते बाबु।
अलिकति अगाडिपट्टि आइदिनु
2 मिनट बोलिदिनु पर्यो। आउनु त बुवालाई बिचरा तर कुर्सी कुर्सी राख्नु पर्छ।
केही छैन।
होइन, चस्मा लाएर ढाका टोपी ए अब घन्टी हल्लाउँदै आउने होला।
हल्लाउँदै आएँ, उहाँ पूजापाठ गर्ने ठाउँमा राखेर आएँ, छाता भेटेर आएँ।
ए अहिले घन्टी घरमा हुनुहुन्छ तपाईँ, रविको केन्द्रीय कार्यालय हुनुहुन्छ, पार्टी कार्यालयमा।
हजुर।
के भन्नुहुन्छ रवि लामिछानेलाई के भयो यस्तो, के गरे?
रवि लामिछानेले देश बनाउनको लागि आएको, देश बनाउन दिएनन्, हाम्रो पर्दा खोल्छन् भनेर यिनलाई लगेर चिडियाघरमा थुने।
ए बाघलाई थुने।
मैले जाने यति। हजुर, मैले जाने यति हो। यिनले नराम्रो काम गरेर देश दिने, यिनले राम्रो काम गरेर देशको लागि।
अब 84मा के होला बुवा?
84मा बाबु अब यही हो कि नेपालको जमिन जति मेचीदेखि महाकालीसम्म अहिले यति टुक्रो छ। भारतको हिमाचल प्रदेशको काँगडा जिल्ला।
सकभर्ती बालबालिकाहरूलाई
एकछिन ल, खै खै दाइ, खै दाइ एकछिन ल।
हमास र इजरायलमा के तितो बम बारुद गोली बर्खा देखिन्छ त क्यामेरा त त्यति आइसक्यो।
भाइ
हुँदैछ, हुँदैछौँ। अघि रमेश दा अलिक छिटो रेडी हो भन्नु।
यो पछाडि अलिकति छोडिदिउँ त यो भाइ, अलिकति छोडिदिउँ ल।
ल।
पक्कै 100%लाई सबैभन्दा उच्च मानिन्छ भने म यसलाई 101% भन्छु।
भनेको सपरिवार आउनु भएको छ तपाईँ?
म सपरिवार, मेरो तिनवटा छोराछोरी, मेरो दुईवटा छोरा डुचेन मस्कुलर डिस्ट्रफीको पेसेन्ट हो, मेरो एउटा छोरी छिन्। मेरो डाक्टरले मलाई धेरैचोटि आग्रह गर्नुभएको छ छोरीको पनि चेक गरौँ भनेर।
छोरा दुइटालाई के भएको अरे?
डुचेन मस्कुलर डिस्ट्रफी,
के भनेको ठ्याक्कै के खुट्टासँग सम्बन्धित?
DMD, यो खुट्टादेखि मुटुसम्म सम्बन्धित हो।
नचल्ने?
हजुर, नचल्ने मसल सम्बन्धी हो यो। यसलाई मैले सिम्पली भाषामा हजुरलाई बुझाउँदाखेरि मेरो बच्चाहरूको हड्डीबाट मासु छुट्टिरहेको छ,
उहाँहरू हिँड्न सक्नुहुन्न,
हिँड्न सक्दैन।
कसरी भएको यो? ठ्याक्कै सुरुवातबाटै जन्मेदेखि नै हो कि?
यो सुरुवात जन्मदेखि होइन, हाम्रो 5 इयर्सको फ्यामिली प्लानिङ हो। 5 इयर्ससम्म केही पनि देखिएको थिएन। जब ठुलो बाबु 7 इयर्स भयो त्यस पछाडि मात्रै हामीले थाहा पायौँ यस्तो रोग पनि रहेछ भन्ने कुरो। नभए सानो बाबु जन्मिँदैन थियो हाम्रो।
ए भनेको यो चाहिँ हेरिडिटीमै देखियो त्यस्तो जेनेटिक्स देखियो।
हजुर, यो जेनेटिक्स चाहिँ हो, जेनेटिक्स चाहिँ हो।
बाबुहरूलाई कतिको सहज गाह्रो अप्ठ्यारो के हुन्छ?
बाबुहरूको अब उनीहरूको दिनभरि एउटा सामान्य ओछ्यान लग्जरी बेडमा उनीहरू सुत्न सक्दैन। उनीहरूलाई मैले हस्पिटलको बेड घरमा लगेर राखेको छु। हस्पिटलको बेडमा उनीहरू बिहानदेखि बेलुकासम्म हस्पिटलको बेडमै बस्छन्। अनि उनीहरूको दिसा पिसाब भन्ने कुरोहरू अब टोइलेटसम्म पुर्याउनलाई बोकेरै लानुपर्ने अवस्था छ।
कति वर्ष पुग्नु पऱ्यो उहाँहरू?
मेरो सानो बाबु 14 वर्षको, ठुलो बाबु 19 वर्ष।
त्यत्रो उमेरकोलाई अहिले उठाइ बसाइ सबै गराइदिनुपर्छ होइन?
सबै मेरो श्रीमतीको then छ यसमा चाहिँ। हामी तिनजना एउटा परिवारमा अपाङ्ग भइसकेपछि सबै उनीहरूले गरिरहेको छन्।
उहाँहरूलाई पनि लिएर आउनु भएको छ, केले प्रेरित गर्यो बाबुहरूलाई लिएर आउनुको लागि? उहाँहरू यस्तो अवस्थामा will चेयरमा आउनु भएको छ।
अहिलेको यो 21st सेन्चुरीमा मभन्दा धेरै गुगल गर्छन् यिनीहरू। यिनीहरूलाई मभन्दा हरेक कुराहरू थाहा छ। म जति जान्दछु जस्तो लाग्छ, तर उनीहरूसित म अहिले सिकिरहेको छु। उनीहरूले मलाई सिकाउँछन् बरु। उनीहरूलाई सबै नै कुराहरू थाहा छ। विस्तृत रूपमा स्पेसली रवि दाईको सम्बन्धमा यहाँले मेरो कान्छो छोरालाई सोध्नुभयो भने पनि उसले मभन्दा पनि बढी बताउन सक्छ।
कान्छो छोरालाई 14 वर्षको उमेरमा।
14 वर्षको उमेरमा he always says that Rabi दाईलाई किन त्यत्रो तापक्रमको तल राखेको, न्युजले बढी फ्ल्याटर गरेको हो कि यो साँच्चै नै हो, जस्ता मुनि 35 डिग्री सेन्टिग्रेडमा राखेको छ, कसरी बाँच्नुहुन्छ भनेर मेरो कान्छो छोराले मलाई क्वेसन गर्छ।
कान्छो छोरा चाहिँ उहाँ कि उतापट्टिको? उहाँ तपाईँ, अनि जेठो चाहिँ तपाईँ 19 वर्ष, उहाँ चाहिँ 14 वर्ष।
अनि हजुर,
अनि फेरि यहाँ त फेरि के पनि आरोप लागेको छ भने बालबालिकाहरूलाई दुरुपयोग गरेर रासोपाले अनि 14 वर्षको लागि त नल्याइदिएको भए हुन्थ्यो भन्ने पनि लाग्यो होला नि तपाईँलाई।
यो त कस्तो हो भने हेर्नुहोस्, म यहाँ आएको कारण भनेको मेरो टोटल्ली मेरो उसमा आएको हो, बाबुहरू मैले लिएर आएको हुँ। किनभने उनीहरूलाई
एक्लै छोड्न मिलेन।
एक्लै छोड्न पनि मिल्दै मिल्दैन, घरमा एक्लै छोड्न मिल्दैन।
र कस्तो भने उनीहरू रवि दाईबाट धेरै प्रेरित छन्, किनभने मैले उनीहरूलाई क्वेसन गर्दा रवि लामिछानेको सबैभन्दा ठुलो पक्ष, राम्रो पक्ष भन्नुपर्दा के भन्छौ भन्दाखेरि उनीहरूले मलाई क्वेसन गरे, how did he spread Buddhism, Lord Buddha was born in Nepal भनेर कसरी उहाँले त्यत्रो बेरसम्म उहाँले कसरी कुरा त्यत्रो सोच्नुभयो होला, कसरी सोचेर भन्नुभयो रवि दाईले, रवि अङ्कलले कसरी भन्न सक्नुभयो भनेर उनीहरू जहिले प्रेरित छन्।
प्रेरित हुनुभयो उहाँहरू।
इन्डियाले बल जबरजस्ती गरे बुद्ध इन्डियामा जन्मिएको हो भन्दा भन्दै पनि रवि लामिछानेले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउनु भयो Buddha was born in Nepal भनेर।
हस्, हामी बाबुसँग कुरा गर्छौँ ल।
हामी हस्।
के भन्नुहुन्छ तपाईँ भन्नुहोस् त। तपाईँ 14 वर्षको हुनुभयो होइन? रवि लामिछाने तपाईँ धेरै कुरा जान्नुहुन्छ भनेर बुवाले भनिसक्नु भएको छ। के के जान्नुहुन्छ भन्नुहोस् त, उहाँलाई के भएको छ खासमा? रवि लामिछानेलाई के भएको छ? किन तपाईँहरू यहाँ हस्ताक्षर गर्न या भनौँ यो बुवाहरू आउनु भएको छ, तपाईँ पनि सहभागी हुनुहुन्छ, के भइरहेछ? रवि लामिछानेको लागि किन हस्ताक्षर गरिँदैछ जस्तो लाग्छ?
रवि लामिछाने अन्याय भयो।
अन्याय भयो। के भयो अन्याय? के चाहिँ भयो? दाइलाई थाहा छ?
क्यामेराको अगाडि लाज लाग्छ।
क्यामेराको अगाडि लाज लाग्छ। दाइसँग कुरा गर्छौँ है त। ल ल, दाइसँग कुरा गर्छौँ, ठिक छ। अन्ड्रेसँग हामी कुरा पनि धेरै गर्नुहुन्न, त्यो त सिधै हामी दाइकोमा कुरा गर्छौँ। दाइ 19 हुनुहुन्छ, त्यसर्थमा दाइलाई पनि थाहा होला। के भन्नुहुन्छ ल भन्नुहोस् त, रविजीलाई के भएको?
अब अरू अब न्युज आउटलेटहरू सुनेअनुसार रवि लामिछानेलाई पोइजन गर्न खोजेको भनेर पनि सुनेको थिएँ मैले त्योमा न्युज आउटलेटमा।
पोइजन खुवाउन थालेको अरे?
अनि अब खानेकुरामा हाल्यो भने त्यो सुनेको थिएँ।
ए,
अब त्यो सुने अनुसार त्यो अन्याय नै भएको हो भनेर भन्छु। अनि अब अरू अब ठुल्ठुलो अहिलेको गभर्मेन्टहरूले पनि अब नेपालमा त्यस्तो राम्रो गरेको छैन। अब यहाँ इन्डिभिजुअल्ली अब राजेको उनीहरूले उठेको मान्छे, अब स्वतन्त्रता पार्टीबाट निक्लेको मान्छेलाई अब यसरी त्यो अलरेडी के यो जेलमा हालेको, अब यो कतिवटा चिज प्रुभै नभइकन हालेको छ। यो चाहिँ राम्रो होइन, यो चाहिँ अन्याय नै हो।
अब यसरी रवि लामिछानेलाई कति दिन जेलमा राख्ने के लाग्छ तपाईँलाई भन्नुहोस् त? कति दिनसम्म राख्ला
खै अब त्यो त
थाहा छैन। तपाईँलाई कसैले भनेर आउनुभयो कि होइन जाउँ साइन गर्न भनेर आउनुभयो कि बुवाहरू सँगसँगै अब आउनुपर्छ भनेर आउनुभयो?
अब यो अन्याय पनि भएको हो। अनि त्यही भएर अब त्यसको लागि नै भनेर आएको। अनि अरू बाह्र भनेर पनि आएको।
तपाईँलाई के भएको? हिँड्न डुल्न गाह्रो हुन्छ होइन, सक्नुहुन्न?
म दुचेन मस्को भन्ने भन्छ, यो चाहिँ अब मसललाई अट्याक हान्ने हो। अब छोटो अब उमेर बढ्दै गएपछि अब पछि मुटुमा नि अट्याक हान्छ। अब अनि थ्रोटहरू सबै अब मसल हुने त्यो बडीमा थाहा छ। अब यो चाहिँ डिस्ट्रोफिन प्रोटिन भन्ने त्यो प्रोटिन कम भएर, कम होइन बिग्रेको प्रोटिन छ भनेर भनिन्छ। त्यसको अहिलेसम्म अब क्योर आएको छैन। क्योरहरू अब त्यही हो।
रविजी कस्तो लाग्छन् तपाईँलाई?
राम्रो मान्छे लाग्छ।
राम्रो,
पहिले टिभीमा हेर्दाखेरि कस्तो राम्ररी बोलेको जस्तो लाग्थ्यो, त्यो कस्तो राम्रो बोल्ने मान्छे जस्तो लाग्थ्यो। त्यो पनि सानै हुँदाखेरि हेरेको मान्छे आफै।
ठिक लाग्छ होइन? हस्, धन्यवाद तपाईँलाई। के सोध्नु तपाईँ?